नेपाली क्रिकेट टिमका प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नहुने भएको छ। 2023मा मोन्टी देसाईको कोचिङमा नेपाली क्रिकेट टिमले धेरै राम्रो गरे पनि 2024 यता भने नेपाली टिमको प्रदर्शन खस्किएको छ। ICC cricket world cup league 2मा पनि नेपाली टिमको अवस्था दयनीय छ र टी20 विश्वकपको खेलमा जितको नजिक पुगेर पनि नेपाल चुक्न पुग्यो। त्यसैले सामाजिक सञ्जालमा भने मोन्टी देसाई पछिल्लो समयमा सफल हुन नसकेको कारण नै उनको सम्झौता नवीकरण नभएको हल्ला छ। तर क्रिकेट एसोसिएसन अफ नेपालले मोन्टी देसाईको अझ राम्रो विकल्प देखेर नै उनको सम्झौता नवीकरण नगरेको भन्न सकिन्छ। अब देसाईको विकल्प को होला त? के साँच्चै नै अहिलेसम्मकै महान कोच आउँदैछन् त नेपालमा? कसलाई ल्याउला त क्यानले? ब्राड हग। अस्ट्रेलियाबाट विश्वकप जितिसकेका ब्राड हग एनपिएलमा सुदूरपश्चिम रोयल्सको मेन्टरको रूपमा पनि काम गरेका थिए। दायाँ हाते ब्याटर ब्राड हग आइपिएलमा समेत कोचको काम गरेका छन्। ब्राड हगलाई भेट्न क्यानका केही व्यक्ति पनि गएका थिए। नेपाली क्रिकेटबाट प्रभावित हुनु, नेपाली खेलाडीको खुलेर तारिफ गर्नु ब्राड हग नेपाली क्रिकेटमा जोडिने सङ्केत त होइन। ब्रायन लारा। नेपाली क्रिकेट टिमको खुलेर तारिफ गरेका वेस्ट इन्डिजका लेजेन्ड लाराले नेपाली क्रिकेट टिमसँग काम गर्न इच्छा देखाएका छन्। क्यानका सचिव पारस खड्का अनुसार लारा नेपाली टिमसँग जोडिन चाहेका छन्, तर कोचको रूपमा लाराले काम गर्न भने चाहेको नचाहेको खुलाइएको छैन। तर ब्रायन लारा पनि नेपाली क्रिकेट टिमको नयाँ कोच बन्न सक्छन्। उमेश पटवाल। एनपिएलमा चितवन राइनोजको प्रशिक्षकको रूपमा काम गरेका उमेश को प्रशिक्षक पनि भएका छन्। उनको कार्यकालमा रोहित पौडेल, सोमपाल कामी जस्ता थुप्रै खेलाडीको नेपाली क्रिकेट टिममा कमब्याक भयो। नेपाली क्रिकेट टिमसँगै जोडिन चाहने पटवाल नेपाली टिमको प्रशिक्षक हुने सम्भावना रहेको छ। पुबुदु दासानायके। नेपाली क्रिकेट टिमलाई ओडिआई स्ट्याटस दिलाउन र पहिलो पटक टी20 वर्ल्ड कपमा सहभागिता गराउन पुबुदु दासानायकेको भूमिका निकै नै महत्त्वपूर्ण रहेको त हामीलाई थाहा भएको नै छ। दासानायके नेपाली क्रिकेट इतिहासका एक सफल कोचको रूपमा चिनिन्छन् र नेपाली घरेलु टुर्नामेन्टहरूमा दासानायके नेपाल आउँदै गरेका छन् र नेपाली घरेलु टिमलाई कोचिङ दिँदै गरेका छन्। के दासानायकेलाई फेरि पनि क्रिकेट एसोसिएसन अफ नेपालले प्रशिक्षकको रूपमा ल्याउला त? तपाईँको विचारमा नेपाली क्रिकेटको कोच को होला त? आफ्नो विचार कमेन्टमा राख्नुहोला र यस्तै क्रिकेट सम्बन्धीका भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। जय नेपाल, जय नेपाली क्रिकेट।